जस्तै हिजोदेखि पोर्चुगलमा एउटा विषय चाहिँ ट्रेन्डिङमा छ, सायद सबैजनालाई थाहा भइसक्यो होला यदि तपाईँ टिकटकमा अलिकति एक्टिभ हुनुहुन्छ भने। विषय चाहिँ फ्यामिली रियुनिफिकेसन। तर बजारमा के हल्ला हुँदैछ भने फ्यामिली रियुनिफिकेसन लौ अब त बन्दै हुने भयो पोर्चुगलमा भन्ने हल्ला छ। त्यो चाहिँ सरासर गलत हो भन्न चाहन्छु। पोर्चुगलको एउटा पार्टीले फ्यामिली रियुनिफिकेसन भिजालाई लिएर चाहिँ थोरै आपत्ति जनाए सँगसँगै उनीहरूले संसदमा फ्यामिली रियुनिफिकेसन भिजा बन्द गराइनुपर्छ भनेर त्यो विषयलाई लग्न खोजेको चाहिँ पक्कै पनि हो। तर लग्न खोजे भन्दैमा फ्यामिली रियुनिफिकेसन भिजा क्यान्सलै हुने, बन्दै हुने, अब परिवार ल्याउनै नपाइने भन्ने कदापि हुने छैन। तर बुझ्न चाहिँ के सकिन्छ भने अबदेखि फ्यामिली रियुनिफिकेसन भिजामा कडाइ चाहिँ पक्कै पनि हुन सक्नेछ। र यसरी बन्दै गर्छ भनेर भन्नेहरूलाई यहीँबाट म भन्न चाहन्छु, गलत खबर र गलत भ्रम नछर्नुहोला। त्यसैले जति पनि साथीहरूलाई लागेको छ कि पोर्चुगलमा अब फ्यामिली रियुनिफिकेसन भिजा बन्दै गर्नेवाला छ भन्ने यदि कसैलाई लागेको छ भने त्यो सरासर झुटो हो, कृपया नआत्तिनुहोस् भन्न चाहन्छु। तर कडाइ चाहिँ पक्कै हुनसक्छ, त्यसैले तपाईँहरू पनि अलिकति सावधानी अपनाएर फ्यामिली बोलाउने विषयमा चाहिँ अलिकति ध्यान दिनुहोस् भन्ने चाहन्छु। चाहे त्यो आइआरएसको विषय हुनसक्छ, चाहे त्यो तपाईँको कामको विषय हुनसक्छ, चाहे त्यो घर कन्ट्र्याक्टका विषयहरू हुन सक्छन्। यी अन्य विषयहरूमा तपाईँले चाहिँ ध्यान दिनुहोस्। यो बन्दै हुन्छ भन्ने हल्लाको पछाडि चाहिँ नलाग्नुहोस्।